जब रिस उठ्छ के गर्ने त? रिसलाई शान्त पार्ने यो उपायहरू गर्नुहोस्। सबैभन्दा पहिला जब रिस उठ्छ हाम्रो पुरा यो आँखी भौँको भाग खुम्चिन्छ। यसलाई बुढी औँठा र चोरी औँठाको सहायताले मजासँग यसरी मसाज गरिदिनुहोस्। यसरी रिसलाई शान्त पार्छ। जब रिस उठ्छ हाम्रो ब्रेनमा भारीपन आउँछ। त्यो भारीपन हटाउन र सर्कुलेसनलाई बढाउनको लागि टाउको तथा गर्दनको राम्रोसँग मसाज गर्नुहोस्। आफैले गर्दा हुन्छ। यसले सहजै रिसलाई सामना गर्ने क्षमता दिन्छ। जब रिस उठ्छ पुरा निधारको भागहरू खुम्चिन्छ। जब निधारको भाग खुम्चिन्छ यसरी हातलाई चारवटै औँलालाई एक ठाउँमा पारेर मजासँग यसरी मसाज गरिदिनुहोस्। जब रिस उठ्छ आँखा ठुलो ठुलो हुन्छ। अगाडि हेरेर आँखालाई करिब 45 डिग्रीमा स्थिर गरिदिनुहोस्। यसले रिसलाई शान्त गर्छ। जब रिस उठ्छ अनुहारमा रातो तातो र अनुहार बिग्रिन थाल्छ। सकेसम्म रिसमा अनुहारलाई नबिगार्नुहोस्। जब रिस उठ्छ रक्त सञ्चार अत्यन्तै फास्ट हुन्छ। सकेसम्म सबै सिस्टमलाई स्लो गर्नको लागि अटो सजेसन गर्नुहोस्। मेरो सबै सिस्टमहरू शान्त भएको छ, शान्त भएको छ, शान्त भएको छ। जब रिस उठ्छ श्वास प्रश्वास एकदम छिटो चल्छ। सासलाई जति सक्यो ढिलो पार्नुहोस्। यसले के हुन्छ, सबै सिस्टमहरू कुल डाउन हुन्छ। जब रिस उठ्छ ठुलो ठुलो आवाज निकाल्न मन लाग्छ, तर आवाजलाई जति सक्यो सानो पार्नुहोस्। यसले तपाईँको झगडा पनि कम हुन्छ र रिस पनि शान्त हुन्छ। जब रिस उठ्छ धेरै बोल्न मन लाग्छ, तर मौन रहने अभ्यास गर्नुहोस्। जब रिस उठ्छ धेरै प्रतिक्रिया दिन मन लाग्छ, तर स्वीकार गर्नुहोस्। जब रिस उठ्छ कानको भागहरू कराउन थाल्छ। यसरी चोरी औँलालाई दुवै कानमा घुसाएर यसरी कुत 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 गरेर मसाज गर्नुहोस्। जब रिस उठ्छ अनुहारमा मुस्कान तथा हाँसोको अभाव हुन्छ। मुस्कुराउने अभ्यास गर्नुहोस्। ऐना हेर्नुहोस् र ऐनासँगै मुस्कुराउनुहोस्। जब रिस उठ्छ शरीर पुरै डिहाइड्रेट हुन्छ, पानीको मात्रा कम हुन्छ। पानी प्रशस्त पिउनुहोस्। जब रिस उठ्छ मन अत्यन्तै अशान्त हुन्छ। मनलाई शान्त पार्नको लागि यो भ्रामरी प्राणायाम गर्नुहोस्। यसरी बीचका दुई औँलाहरू आँखामा, बुढी औँलाले कानमा र चोरी औँलाले आँखीभौँको माथिल्लो भागमा राखेर पुरै ब्रेनलाई भाइब्रेट हुने गरी हमिङ बीमा यानि कि भमराको आवाजमा पुरै ब्रेनलाई भाइब्रेट गरेर हामी पुरा गहिरो आवाजमा डुब्दै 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 जान्छौँ। यो अभ्यासलाई 5 मिनटसम्म गर्नुहोस्। मलाई लाग्छ यी अभ्यासहरूले तपाईँको रिसलाई अत्यन्तै शान्त पार्नेछ। यो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोला। धन्यवाद।